राजेश्वरी खण्डकाव्य। खण्डकाव्यलाई अगाडि बढाउने सिलसिलामा खण्डकाव्यलाई रोचक बनाउनका लागि कविले विभिन्न प्रकारका पात्रहरूको छनौट गरेका छन्। खण्डकाव्यको छैठौँ छालमा ग्राम युवतीका माध्यमबाट आफ्नो विचार व्यक्त गरेका कविले खण्डकाव्यको सातौँ छालमा पुजारीलाई पात्र बनाएर आफ्ना विचारहरू व्यक्त गरेका छन्। खण्डकाव्यको सातौँ छाल यसरी सुरु भएको हुन्छ। राजेश्वरी दोस्रो दिन राति साँखुमा बास बस्छिन्। त्यहाँ वज्रयोगिनीलाई आशा गुर्जा चढाएर हिँड्छिन्। ती अपरिचित नारीलाई कुनै आकस्मिक विपत्ति परे जस्तो लागेर पुजारीले देवीको प्रार्थना गर्छन्। सन्ध्याकाल जगाई साँखु वनमा उड्दै थिए झ्यामकिरी, पाला देवलमा बलि वरिपरि निभ्दै थिए सुस्तरी। हाम्रो सत्तलमा त्यही समयमा पस्ती यिनी को थिइन्, दचकेकी वनसिंहदेखि मृगिणी जस्ती तिनी जो थिइन्। एक्लै देवलमा बसेर निसीमा बत्ती नवालिकन रोइन् क्यार तिनी पवित्र प्रतिमा लाई अगालिकन। रुन्थ्यो निरव प्रात शीत कहिले काहीँ खसालिकन, सारा शीतल नील दूर नभमा तारा उचालिकन। बेहानी पख केशभार पीठमा बोकी खडा यी भइन्, देवीलाई अमूल्य एक सुनको लट्ठी चढाई गइन्। के विश्वास लिई गइन् हृदयमा एकान्तकी भक्तिनी, हुन्छन् टलपल शीत बिन्दु तृणमा आँसु कि आँसु बनी। देवी प्रस्तर मूर्तिबाट कसरी आँसु भयो भलभल, तिम्री सन्तति ती कथातिर पुगिन् के दुःखले बिउहल। देख्छौ दुःख र दर्द आर्तजनको आँखा खुली भालको, हानी ठोस सुवर्ण दण्ड बसमा लेऊ महाकाल यो। चड्कन्छौ जब वज्र तुल्य रिसले हे वज्रकी जोगिनी, छड्की उठ्दछ दैत्यको रगतले तिम्रो कराही पनि। काली भीषण शून्यको विवरमा निल्छौ महासृष्टि जो, गर्छौ पालन नित्य भक्तजनमा राखी दया दृष्टि यो। गर्छौ पालन नित्य भक्तजनमा राखी दया दृष्टि यो।